मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि बिहानीको मौसमसँगै हजुरहरूलाई पनि स्वागत छ। म चाहिँ निशाना राई, म चाहिँ सधैँ भिडियो गर्ने गर्छु। भोजपुर जिल्ला टेम्गे मयौँ गाउँपालिका नागी 4 चोक्ला भन्ने ठाउँबाट म चाहिँ भिडियो एन्ड भ्लग गर्ने गर्छु साथीहरू डेली। कहिलेकाहीँ चाहिँ त्यस्तै छुटफुट भइहाल्छ। अनि साथीहरू बोल्दा बोल्दै कतिपय कुराहरू छुट्नु सक्छ, बोल्दा बोल्दै कतिपय कुराहरू टुट्नु सक्छ, मिलाएर बुझिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो चाहिँ बिहान बिहान मैले चाहिँ सुरु गरिसकेको छु साथीहरू। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ म भिडियोको सुरुवातमा चाहिँ डोका बोकेर जाँदैछु साथीहरू। यता हाम्रो खरबुजो लिनु, सुँगुरलाई खरबुजो लिनु जाँदै गरेको, हेर्दै गर्नु होला साथीहरू। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो पक्कै नि मेरो लाइक गर्नुभएको छैन होला, लाइक पनि गरिदिनु होला। सँगै हामी चाहिँ जाँदै गरेको यता चाहिँ मेरो अगाडि मेरो श्रीमानज्यू पनि हुनुहुन्छ। अनि यसरी हामी चाहिँ जाँदैछौँ। तपाईँलाई अनि फेरि पनि स्वागत छ।
Hello, hi.
गुराँसै फुलो बन्चरी रुए रुदामा चाहिँ फेरि
यो मनमा
चोत्रो कारा साथीहरू। हाम्रो चाहिँ यता वल्लो बारीमा चारो लिन आउँदै गरेको, टाढो छ यहाँबाट, घरमा लगेर नि पर पुऱ्याउनु पर्छ। यो चाहिँ हाम्रो आलुबारी भर्खर उम्रिनु खोज्दैछ। यता चाहिँ छ खरबुजोको दाना दुनीहरू चाहिँ लडिराखेको छ। मुराले बजो बनैमा बनैमा हो लौ माया मारो। यता चाहिँ हाम्रो गोठ राखेको है, झ्यासझुस पनि डराएको छैन, बाँझो पनि जोतेको छुइनँ। यो कोहीले बाँझो जोतेर कोहीले मकै छर्नु होला। हाम्रो वस्तुहरू चाहिँ यहाँ छ बारीमा। यसरी हाम्रो वस्तुहरू चाहिँ
लिएर आउँछ।
हाम्रो बारीहरू नै मलाइसकेको छैन। यो मलाइसकेर चाहिँ चट्ट बाँझो जोतेर मकै छर्नु पर्ने हुन्छ। भारी चाहिँ लाउने बेली पनि भइसक्यो हाम्रो, लगेर उसिन्ने बेली पनि भइसक्छ। यो चाहिँ हाम्रो बिहा हुने छ, यसले चाहिँ दुध दिन्छ 2-4 कुरुवा साथीहरू। अरू चाहिँ सबै बचेराहरू। दुईटा गाई पनि हाम्रो बिहा हुने छ नि, अब बिहा हुन्छ कति 2-4 महिना पछाडि। यो चाहिँ खोलले खान्छ अनि कराउँदैछ। तँलाई दुध नआउँछ के, दुध चाहिँ धेर बनाउँदै गर। यो चाहिँ हाम्रो दुईटा गोरुहरू।
चारो बसाइसकेर नि म चाहिँ यहाँनिर बाख्रालाई घाँस काट्नु, यो चाहिँ थोत्नेको काट्नु यहाँनिर खोल्सामा झरेको छु। यता चाहिँ भिरै भिर छ साथीहरू। अब चाहिँ म यस्तो काटेर लानुपर्ने हुन्छ थोत्नेको घाँस बाख्रालाई।
चारो बसाइवरी
बाख्रालाई घाँस काटिवरी यहाँ मेरो बाख्रा चाहिँ घाँस खाँदैछ। अब चाहिँ म घरतिर लाग्छु। घरमा गएर अब रक्सी बसाउनु पर्ने छ। यहाँ बाटोमा दाउरा छ। यो चाहिँ दाल झार्नुलाई मैले चाहिँ यो छेपीको पत्ता पनि बोकेर जाँदैछु साथीहरू। अब चाहिँ यस्तो गएर यहाँ बाटोमा अलिकति दाउरा छ, लगेर जानुपर्ने हुन्छ।
यहाँ चाहिँ मैले
दाउरा नि भारी लगाइसकेँ। अब चाहिँ यो लगेर म रक्सी बसाउँछु। पार्ने भाँडाकुँडा अब चाहिँ धुन्छु। यता छ, यता चाहिँ आमाले कुकुर बान्नु हुँदैछ। चङ्खे तँ डन छस्।
के को बाँध्यो भने टोक्छ यसले, जहाँ छ त्यहीँ दौडी लगेर जानुपर्छ। कति बेला उज्यालो हुँदैछ।
मैले चाहिँ यता रक्सी पनि बसाइसकेर नि पानी तत्तिनु लाग्दैछ।
चाहिँ अब।
यो तत्तिँदैछ साथीहरू, यसलाई चाहिँ लाउनुपर्छ। भर्खर एक ताता हुँदैछ, लाग्छ यो पाक्नु चाहिँ 1-2 घन्टै। मैले लिएको फुल चाहिँ यहाँनिर यो फुलिसक्नु लागेको थियो, यो दिनुभएको थियो दिदीले। अनि यो टक्कसँगले मैले चाहिँ यहाँनिर रोपिराख्छु। हाम्रो फुलहरू चाहिँ यस्तो छ साथीहरू, यो ओइलिसकेछ पानी नपुगेर। रोपेर मात्रै के गर्नु, गोरमेल भएन भने त कामै छैन। मेरो पनि त्यस्तै भइरहेको छ साथीहरू। यो यस्तो राम्रो फुलिरहेको थियो, पानी लाउने बेली भएछ। अनि यो पनि फुलिराखेको छ यसरी। यता छ यो पनि फुल्दैछ। फुल रोप्ने चाहिँ धोक्रो छ हाम्रो गमलाहरू चाहिँ। अनि यता पनि फुल्दैछ, फुलिसक्दैछ यो चाहिँ। यस्तो छ हाम्रो, अल्छी गरेर के सबै पानी नहालेर यस्तो भइसकेछ। यो समयमा चाहिँ यो फुल के हो यसको नाम चाहिँ, यो चाहिँ अति धेरै फुल्दो रहेछ सबै। अब चाहिँ फुलिसक्यो र यस्तो हुँदैछ। हाम्रो फुलहरू चाहिँ यस्तो छ, गोरमेल नभएर पानी नपुगेर। मैले चाहिँ यहाँनिर ठ्याक्कै गोबर र माटो घर लिप्नुलाई साथीहरू, यो चाहिँ गाईको गोबर, गोबरमा अलिकति माटो मिसाएर घर लिप्नु पर्ने हुन्छ। अनि मैले चाहिँ यहाँनिर ठिक बनाइसकेँ। अब चाहिँ म सैँकीसँग घर लिप्ने हो। कति छिटो फोहोर हुन्छ नि यो घर र केटाकेटी त उस्तै हो कि, एकैछिनमा केटाकेटीलाई नि लुगा फेरिदियो, एकैछिनमा फोहोर बनाइहाल्छ। घर पनि आज लिप्यो, अहिले लिपिन्जेल चाहिँ राम्रो देखिन्छ। यो लिप्नु थालेको राम्रो देखिन थालिगयो। अहिले एक दुईचोटि हिँड्नुपर्छ। घर त के धुलै धुलो धुलै धुलो भएर के गर्नु साथीहरू। यस्तो खालको कर्म चाहिँ मेरै मात्रै हो कि हजुरहरूको पनि छ हौ, कमेन्ट गर्नु है। के गर्नु र, यसरी म चाहिँ लिप्दैछु है घर। मैले चाहिँ घर पनि लिपेर सकेँ साथीहरू। अनि अब चाहिँ यहाँनिर म हातमुख धुनुपर्ने हुन्छ। मैले चाहिँ बिहान उठेदेखि मुख पनि धोएको छुइनँ, अल्छी भएर मुख धुन नि बिर्सी गएछु। अनि त्यस पछाडि अब चाहिँ म मुख धुन्छु साथीहरू। अनि अब चाहिँ पहिले खाजा पकाएर खाने हो। अनि यहाँनिर एक रास लुगा छ, त्यस पछाडि मात्रै धुने हो खाजा खाइवरी। यो लुगा पनि जिन्दगीमा कति चाहिँ धुने बेलामा चाहिँ थुप्रिन्छ, लाउने बेलामा चाहिँ एउटा हुँदैन। धुने बेलामा चाहिँ एक रास छ।
र यसलाई चाहिँ म खाजा पहिले खाने हो, पकाएर अनि मात्रै धुने हो यो लुगाहरू। आज चाहिँ बेसरी घाम लागेको छ। लुगा नुहाउने दिन चाहिँ भएकै छ साथीहरू, तर के गर्ने समय पाएको छैन। अब खाजा बनाउँछु, बनाएर आजको हाम्रो खाजा चाहिँ साग। यसलाई चाहिँ म साग काट्दैछु। यो चाहिँ साग, रायोको साग साथीहरू। अनि यो चाहिँ करेन्ट नुडल्स, अनि त्यसपछि यहाँ छ हाम्रो अन्डा। यति तिनवटा चाहिँ अब म पकाउने हो अनि खाने हो खाजा चाहिँ। नानी खाजा खान आऊ है। तातो छ सानो, अफ गर न, अफ गरिदेऊ। साथीहरू हामी चाहिँ खाजा खायौँ ल। साग। अब चाहिँ यसलाई चट्टसँगले काटेर उसिन्नु पर्ने हुन्छ। अब चाहिँ म खाजा खाइवरी चाहिँ यसलाई काटेर आगो फुकेको बेली बसाइदिइराख्नु पर्यो कुकरमा। दुई सिटी जति लगायो भने त पाक्छ, हुम्काएको छ। चाहिँ सबै हड्डी खुड्डीदेखि लिएर सबै काटिदियो। अब चाहिँ यसलाई कुकरमा लाएर सिटी लाउनु पर्यो। मैले चाहिँ यहाँनिर मासु काटेर पनि तयार गरिसकेँ अनि यता चाहिँ कुकर पनि बसाइसकेँ। अब चाहिँ म आगो फुक्छु। अब चाहिँ यसलाई नुहाइदिनु सिटी स्याट स्याट। चाहिँ मैले लुगा नि भिजाइराखेँ, अब चाहिँ यसलाई धुनु पर्यो। सबै तयार गरिसकेँ। यता चाहिँ मकैको चामल र धानको चामलको भात पाकिसकेको छ। भात तरकारी चाहिँ सबै पाकिसक्यो। कामबाट आउनुभएको छैन सबैजना।